दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमाझ अत्यन्तै आज पनि महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शकवृन्द, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्कालाई तापनि कुलमान घिसिङका सामु केही चलेन, यसबारे विशेष रिपोर्ट छ। दर्शकवृन्द, केपी शर्मा ओलीको सरकार धर्मर गरेको छ र सरकार ढल्न सक्ने संकेत देखाइएको छ। बीआरआईले सत्ता गठबन्धनभित्र फेरि किचलो बढिरहेको छ, यसबारे विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यता सरकारको काम सन्तोषजनक नभएको नेपाली काङ्ग्रेसका प्रभावशाली नेता विमलेन्द्र निधिले बताएका छन् भने चीनसँगको बीआरआई फ्रेमवर्कमा अमेरिकाले पारदर्शिता खोजेको छ। आखिर प्रधानमन्त्री केपी शर्मा ओलीसँग किन नभेटी स्वदेश फर्किए त अमेरिकी सहायक विदेश मन्त्री, यसबारे पनि विशेष रिपोर्ट आएको छ। सरकार ढल्न सक्ने संकेत प्रधानमन्त्री केपी शर्मा ओलीले नै गरेका छन्, यसबारे विशेष रिपोर्ट छ। रवि लामिछानेको पक्षमा लाखौं हजारौं युवाहरू दर्शक महानुभावहरू उभिएका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार ढल्न सक्ने संकेत भएको छ र यस्तै धेरै समाचारहरू छन्। दर्शक महानुभावहरू, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रतिशोधले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरेपछि यति बेला चौतर्फी प्रश्नको घेरामा प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री परेका छन्। गृहमन्त्री रमेश लेखक आफूलाई कामबाट प्रमाणित गर्न नसक्दा आलोचित भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले केही मन्त्री हेरफेरको तयारी समेत थालेको खुलासा भएको छ। यसमा लेखकको ठाउँमा अन्य केही रिप्लेस हुने समेत चर्चा चलिएको छ। सरकारको शक्तिशाली मन्त्रालय गृह तर इतिहासमै सबैभन्दा निरीह मन्त्री बन्दैछन् रमेश लेखक। काङ्ग्रेसका सांसद समेत रहेका रमेश लेखकले देखिने गरी काम गर्न नसकेपछि उनको कार्यक्षमता माथि नै प्रश्न उठेको हो। दुई ठूला दल मिलेर बनेको शक्तिशाली सरकारको बलियो मन्त्रालय लेखकले सम्हालेको करिब 5 महिना पुगेको छ, तर उनले हातको औँलामा गर्न सकिने 5 काम समेत देखाउन सकेका छैनन्। बाँकी मिलाएर शब्द खेलाउँदै विपक्षीमाथि दर्शक महानुभावहरू छुरा शब्द प्रहार गर्न सक्ने रमेश लेखक अहिले प्रश्न नभएर उत्तर दिने ठाउँमा छन्। तर सिंहदरबारको मुकाममा बसेर सत्ताको रजगज भोगिरहेका उनले भुइँ मान्छेलाई चित्त बुझ्दो जवाब दिन सकिरहेका छैनन्। फलत उनको नेतृत्व क्षमतामाथि नै प्रश्न उठेको छ। रवि लामिछानेमाथि दर्शक महानुभावहरू उनले प्रतिशोध रूपमा पक्राउ गरेपछि यति बेला चर्को आलोचना पनि हुने गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता रविलाई दुःख नदिन प्रचण्डले चेतावनी दिएसँगै रवि लामिछानेको पक्षमा माहौल बन्दै गएको छ। मानव अधिकार आयोगले समेत छानबिन गरेको छ। विभिन्न सहकारीको रकम गोर्खा मिडियामा ल्याएर अपचलन गरेको आरोपमा करिब 2 महिनादेखि प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री एवं रवि लामिछानेमाथि प्रहरी प्रशासन र राज्य सत्ताले ज्यादती गरेको भन्दै सर्वत्र विरोध हुन थालेको छ। राजनीतिक नेतृत्व तथा पूर्व प्रधानमन्त्रीदेखि लिएर मानव अधिकारवादी सङ्घ संस्थाहरूको ध्यान अहिले रवि लामिछानेमाथि परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले रविमाथि काङ्ग्रेस नेकपा एमाले गठबन्धनको सरकारले प्रतिशोध साधेको भन्दै रिहाईका लागि सुरुदेखि नै सडक आन्दोलन तथा विरोध गर्दै आइरहेको छ। पछिल्लो समय पूर्व प्रधानमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई र पुष्पकमल दाहाल प्रचण्डले समेत रविमाथि राजनीतिक प्रतिशोध साधेको ठहर गर्दै उनको पक्षमा एकबद्ध जनाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले रविमाथि सरकारले निरङ्कुश र अमानवीय व्यवहार देखाएको भन्दै प्रतिशोधपूर्ण व्यवहार तत्काल रोक्न चेतावनी नै दिएका छन्। यसअघि पूर्व प्रधानमन्त्री एवं नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि दर्शक महानुभावहरू कास्की स्थित हिरासतमै पुगेर भेटेका थिए र उनले पनि रविमाथि राजनीतिक प्रतिशोध भएको बताउँदै अनावश्यक दुःख दिएर थुन्ने काम राज्यले गरिरहेको बताएका थिए। रविलाई विभिन्न जिल्लामा जाहेरी दर्ता गर्न लगाएर बयानका लागि जिल्ला घुमाउने काम राज्यले गरिरहेको छ, त्यो पनि बदनियतपूर्ण। दर्शकवृन्द, यसमा राष्ट्रिय मानव अधिकार आयोगले छानबिन थालेको छ भने रविमाथि हिरासतमा अमानवीय व्यवहार गरेको तथा मानव अधिकार हनन गरेको विषयमा सोधपुछ गर्न आयोगले सोमबार प्रहरी निरीक्षक बसन्त कुँवरलाई समेत बोलाएको छ। दर्शकवृन्द, काङ्ग्रेसको जोडबलमा गठबन्धन गरिएको सांसदीय विशेष छानबिन समितिले नै सहकारी ठगी रविको संलग्नता नदेखिएको प्रतिवेदन बुझाएको थियो। यद्यपि जीबी राई समूहले अवैधानिक रूपमा गोर्खा मिडियामा ल्याएको विभिन्न सहकारीको रकम मिडियाको प्रबन्धक निर्देशकका हैसियतले खर्च गरेको आरोपका अनुसन्धानका लागि भन्दै रवि लामिछानेलाई दुःख दिने नियतले पक्राउ गरिएको हो। तर बाहिर भने सहकारी ठग नै हो भने जसरी प्रचार गर्दै हिरासत बसाई लम्ब्याएर रवि लामिछानेको चरित्र हत्या गर्ने र मानसिक दबाब दिने काम भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको ठहर छ। पछिल्लो समय रविलाई सत्ताले दुःख दिने नियतले नै थुने राखेको भन्नेमा माहौल बन्दै गएको छ। यसले सरकारमाथि समेत निकै दबाब परेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद तथा मन्त्री दीपक खड्का यतिसम्म हरकतबाज भएका छन् कि जता हेऱ्यो उतै तमासा गरेका छन्। ऊर्जा मन्त्री दीपक खड्का अनौठो हरकतका कारण चर्चामा छन्। सुशासनको रटाना लगाउने मन्त्री खड्का आफू सहका सरकारी काम रकम नतिर्ने अनि राज्यको राजस्व उठाउने विषयमा पनि अवरोधको भूमिका खेलिरहने गर्छन्। उनको यो शैलीलाई सरकारले समेत साथ दिएपछि सुशासनको प्रश्न धमिलो बन्न थालेको छ। हाइटो व्यवसायी समेत रहेका नेपाली काङ्ग्रेसका सांसद तथा ऊर्जा मन्त्री दीपक खड्का काङ्ग्रेसबाट प्रतिनिधि सभाका सदस्य हुन्। मन्त्री खड्का केही समय पहिले आफूमाथि षड्यन्त्र हुन लागेको भन्दै कुर्लिन्थे। नेपाल स्काउटको जग्गा भाडामा नतिर्नेदेखि राज्यलाई नोक्सानी पुर्याउनेको अग्रपंक्तिमा थिए। यस्तो हुँदा समेत पत्रकार सम्मेलनको आयोजना गर्दै भन्ने गर्थे, मेरा विरुद्ध षड्यन्त्र भयो, म राजनीतिक मान्छे हुँ, राज्यलाई ठग्ने कल्पना समेत गर्दैनन्। तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले व्यवसायमाथि आतंक फैलाएको भन्दै आक्रोश नै पोख्ने उनले गरेका थिए। 2081 वैशाख 7 गते नै पत्रकार सम्मेलन गरेर जग्गाको भाडा हिसाब गरेर तिर्ने दावी गरेका मन्त्री दीपक खड्काले अहिलेसम्म पनि भाडा तिरेका छैनन्। त्यो पनि राज्यलाई करोडौँ घाटा लाग्ने गरी। भाडा तिर्ने जिम्मेवारी उनीसँग रहे तापनि अनौठा मन्त्रीको उपमा पाएका उनी उटप्याटाङ भने गरिरहन्छन्। उसो त प्रतिनिधि सभा नै उनले स्काउटको जग्गाबारे प्रश्न उठेपछि कानुनी ढङ्ग आफूले भाडामा लिएको दावी गरेका थिए। कानुनी ढङ्गले भाडामा लिएको भनेका मन्त्री दीपक खड्काले अहिलेसम्म किन भाडा तिरेनन्? सरकारले उनीसँग हिसाब खोज्ने विषय नै कमजोर बनिरहेको छ। कारण हो विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ हटाउने योजनामा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिनु ओली कुलमानलाई हटाउन चाहन्छन्। दर्शक महानुभावहरू, बेथितिको चाङमा सरकार पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओली सुशासनको पक्षमा दह्रो नारा लगाउँछन्, तर आफ्नै क्याबिनेटमा रहेका विवादित मन्त्रीलाई राखेर दण्डहीनतालाई प्रश्रय दिइरहेका छन्। सरकारले उठाउनु पर्ने राजस्वमा खेलचाडी चलिरहे तापनि खड्काले ओलीलाई रिझाउन अनेक उपाय रचिरहन्छन्। प्राधिकरण नेतृत्वमाथि अस्वाभाविक हस्तक्षेप गर्ने खड्काले 5 करोड भाडा बापतको रकम तिर्लान्, यो प्रश्न उठेको छ। दर्शक पनि यता भने पार्टीको आधिकारिक धारणा अनुदान मात्र लिने भन्ने भए तापनि ऋण समेत लिने गरी सम्झौता भएको भन्दै नेताहरूले यति बेला बीआरआई बारे दर्शक महानुभावहरू काङ्ग्रेसभित्र संशय पैदा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा भएको बीआरआई सम्झौतालाई लिएर काङ्ग्रेस नेताहरूले संशय व्यक्त गरेका छन्। पार्टीको आधिकारिक धारणा अनुदान मात्र लिने भन्ने भए तापनि ऋण समेत लिन सक्ने गरी सम्झौता भएको भन्दै नेताहरूले यसलाई थप स्पष्ट गर्नुपर्ने माग गरेका छन्। दर्शक बहिन, सोमबार सभापति शेरबहादुर देउबा निवास बुढा नीलकण्ठमा बसेको बैठकमा बीआरआई सम्झौताका विषयमा थप स्पष्ट हुनुपर्ने नेपाली काङ्ग्रेसका नेताहरूको जोरदार माग रहेको छ। बीआरआई सहमति अनुसार नेपालमा बीआरआई अन्तर्गतका परियोजना सहायता वित्तीय पोषणको ढाँचामा कार्यान्वयन गर्न बाटो खुल्ला भएको छ। यो ढाँचामा अनुदान या दर्शक महानुभावहरू ऋण लिने पनि बताइएको छ। तर दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसलाई चिनिया विज्ञले सुझाव दिँदै अनुदान भन्ने मानसिकता मनबाटै त्याग दिउँ भनेका छन्। दर्शक पनि एकजना चिनिया विज्ञले बीआरआईलाई अनुदानका रूपमा नलिन र यसलाई व्यावसायिक व्यापारका रूपमा बुझ्न नेपाली नेता र सरकारवालालाई आग्रह गरेका छन्। चीनको स्थापित चिन्तित संस्था Shanghai Institute of International Studies अन्तर्गतको सेन्टर फर साउथ एसियन स्टडिजका निर्देशक लिउ जुइङले एक अन्तर्वार्तामा नेपालको कमजोर प्रशासन र बाह्य हस्तक्षेपका कारण बीआरआई कार्यान्वयनमा आउन नसकेको समेत आरोप लगाएका छन्। बीआरआई कार्यान्वयन नभएको उनको विजय छ र उनले चिनिया काङ्ग्रेसलाई विज्ञले सुझाव दिँदै अनुदान मानसिक। यसैबीच यता दर्शक महानुभावहरू, सरकारको काम सन्तोषजनक छैन भन्दै नेपाली काङ्ग्रेसको नेताहरूले बोल्न थालेका छन्। नेपाली काङ्ग्रेसका सांसद विमलेन्द्र निधिले वर्तमान सरकारको काम कारबाहीप्रति असन्तुष्ट व्यक्त गरेका छन्। जनकपुर धाममा महेन्द्र नारायण निधिको जीवनमा आधारित पुस्तक नेपालका निधिको लोकार्पण समारोहलाई बोल्दै उनले सरकारप्रति असन्तुष्ट पोखेका छन्। उनले आफू अहिलेको सरकारले गरेको काम कारबाहीबाट सन्तुष्ट नरहेको बताएका छन्। अहिलेको सरकारबाट आफूले धेरै कामको आशा गरे तापनि नभएको बताएका छन्। उनले धेरै आशा गर्दा काम हुने र रिस काम कम हुने र रिस उठ्ने भन्दै धेरै कामको अपेक्षा नै नराखेको बताउँदै वर्तमान सरकारले सम्झौता अनुरूप 2 वर्षपछि इमान्दारीपूर्वक सत्ता हस्तान्तरण गर्नुपर्नेमा उनले जोड दिएका छन्। सत्ता हस्तान्तरणमा विवाद आउनु नहुनेमा उनले जोड दिएका हुन्। दर्शक महानुभावहरू, यता भने चीनसँगको बीआरआई फ्रेमवर्कमा अमेरिकाले पारदर्शिता खोजेको छ। लुको जवाफलाई अघिल्लो साता नेपाल स्थित अमेरिकी दूतावासले गरेका 7वटा ट्विट थ्रेडसँग जोडेर हेर्नुपर्ने हुन्छ, जहाँ अमेरिकाले नेपालसँग एमसीसी सम्झौता गर्दा अपनाइएका पारदर्शिता सम्बन्धी बुदाबारी प्रसङ्ग छन्। त्यस्तै सम्झौता अर्को देशसँग हुँदा किन पारदर्शिता नभएको भन्ने आशयमा अमेरिकी दूतावासले लेखेको हो। दर्शकबिन, काठमाडौँबाट सन्देश फर्किनु अघि अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले सोमबार साँझ नेपाली सञ्चारकर्मीहरूसँग खुलास्त संवाद गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले भर्खरै बेजिङमा अगाडि बढाएको बीआरआई सहकार्य फ्रेमवर्क सम्झौताबारे सोधेका जिज्ञासामा समाधान गर्ने क्रममा उनले भने, हामी स्वतन्त्र ढङ्गले लिइने निर्णयमा विश्वास गर्छौँ र त्यसमा बीआरआई फ्रेमवर्क सम्झौता के छ भन्ने कुरा पारदर्शिता अपनाइएको छ भन्ने हाम्रो विश्वासको अपेक्षा रहेको उनले बताएका छन्। लुले बीआरआई फ्रेमवर्क सम्झौताले नेपालको हित, पारस्परिक सम्मान र सम्प्रभुतामा आधारित रहोस् भनेर आफूले चाहेको पनि अर्थपूर्ण सङ्केत उनले गरेका।